प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाब पारेको भन्दै चर्को आलोचना भइरहेको छ। ओली नेतृत्वको सरकारले निर्देशक घिसिङलाई काम गर्न अप्ठ्यारो पारेको भन्दै आलोचना भइरहेको हो। ठूला व्यापारीले समयमै विद्युत महसुल नतिर्दा लाइन काटेका घिसिङ ओलीको दबावपछि ब्याक भएका थिए। त्यसपछि ओली र घिसिङ बीचको विवाद सतहमा आएको थियो। प्रधानमन्त्री ओलीले दुईजना प्राधिकरणका कर्मचारीलाई समेत भूमिकाविहीन बनाएर कुलमानमाथि खेल्न सुरु गरेका छन्। सार्वजनिक वृत्तमा ओलीले उज्यालो नेपालका नायक घिसिङलाई हटाउन चाहेको चर्चा भइरहेको छ। यसैका बीचमा कार्यकारी निर्देशक घिसिङले शुक्रबार पत्रकार सम्मेलन गरे। सरकारसँगको तिक्तताका बीच घिसिङले पत्रकार सम्मेलन गर्दै प्राधिकरण सम्हालेको 8 वर्षको समीक्षा गरे। पहिलो र दोस्रो कार्यकालको समीक्षा गरेका घिसिङ आँकडासहित प्रस्तुत भए। 2072-73मा 58% विद्युतीकरण रहेको नेपालमा उल्लेख्य वृद्धि हुँदै 2080-81सम्म आइपुग्दा 99% घरधुरीमा विद्युतीकरण भएको बताए।
प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो, गुणस्तरीय तथा सुरक्षित बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका ठूला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा अतिरिक्त भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइएको थियो।
अधिकांश समय आफ्नो कार्यकालको प्रगति विवरणमा समय खर्चिएका घिसिङले 8 वर्षमा 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको बताएका छन्। साथै प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको समेत बताए। यस्तै प्राधिकरणको आम्दानी 1 खर्ब 16 अर्ब रुपैयाँबाट उकालो लागेको र 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको बताए। देशभर रहेको जग्गाहरूको यकिन गरी प्राधिकरणको 40,200 रोपनी जग्गाको पहिचान हुनुका साथै गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको घिसिङले बताए।
विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठूलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ, बुसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निशुल्क मिटर समेत वितरण गरिएको छ। गाउँ बस्तीहरूको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको छ।
गत आर्थिक वर्ष 2080-81मा 13 अर्ब 31 करोड रुपैयाँ नाफा कमाएको घिसिङको दावी छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यसयता फर्केर पछाडि हेर्नु नपरेको उनको दावी छ। आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ पुगेको घिसिङले बताए। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ संचित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको बताए।
सुनिन्छ प्राधिकरण ब्याङ्क्रप्ट हुन लाग्यो, प्राधिकरणसँग क्यास छैन, प्राधिकरण सिद्धिन लाग्यो भन्ने पनि बाहिर प्रचार गर्ने गरिएको छ। प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ। प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ।
यस्तै डेडिकेटेड र टङ्क लाइन विवादबारे घिसिङले आफ्नो कुनै गल्ती नभएको दावी गरे। घिसिङले लेखा समितिलाई आवश्यक पर्ने कागजात बुझाएको बताए। साथै घिसिङले विद्युत प्राधिकरणले डेडिकेटेड र टङ्क लाइन विवादसँग सम्बन्धित एक्ट र कागजातबारे बोल्दै आफूहरूले समितिलाई बुझ्न सजिलो होस् भनेर सपोर्टिङ डकुमेन्टहरू पठाएको दावी गरेका छन्।
उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत, उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने, बाहिर गएर सबमिट गर्ने, कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ।
यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90वटा मुद्दा उहाँहरूको खारिज गर्नुभएको छ।
घिसिङलाई तत्कालीन सरकारले 2078 साल साउन 25 गतेको निर्णय अनुसार 4 वर्षका लागि दोस्रो पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। अझै एक वर्ष बाँकी कार्यकाल रहे पनि ओली नेतृत्वको सरकारले उनको विकल्प खोजिरहेको छ। कुनै समय 18 घण्टा लोडसेडिङ हुने नेपालमा अहिले पूर्ण रूपमा लोडसेडिङको अन्त्य भएको भन्दै नागरिकले घिसिङको प्रशंसा गर्दै आएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।